नमस्ते, स्वागत छ तपाईहरुलाई तपाईहरुको युट्युब च्यानल राहुल क्लासमा। र आज हामी आइसकेका छौँ स्ट्यान्डर्ड डेभिएसनको अर्को मोडल लिएर। र आज हामीले स्ट्यान्डर्ड डेभिएसनलाई एक्चुअल मिन मेथडबाट गर्छौँ। र एक्चुअल मिन मेथडको फर्मुला हो root under summation F bracket M minus mean bracket close square by N। र कफिसियन्ट अफ स्ट्यान्डर्ड डेभिएसनको फर्मुला हो standard deviation by mean into 100%। यानि कि आज हामीले यो मेथड, यो फर्मुलाबाट के गर्न गइरहेको छौँ भने स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न गइरहेको छौँ। र याद गर्नुहोस्, स्ट्यान्डर्ड डेभिएसन जुन छ हामीले कुनै मेथडबाट सल्भ गर्न सक्छौँ, तर सबै मेथड हामीलाई सिक्न जरुरी छ। त आज हामीले सिकिरहेछौँ कुन मेथड भने standard deviation by actual mean method। Actual mean मेथडको formula के त root under summation F bracket M minus mean bracket close को स्क्वायर बाई एन। त फर्मुलाको अनुसार अब हामीलाई टेबल बनाउनु छ। याद गर्नुहोस्, मैले तपाईहरुलाई भनेको छु कि टेबल बनाउँदाखेरि हामीले यहाँ कुन मेथडद्वारा सल्भ गर्न गइरहेको छौँ? By actual mean method। अस्ति मैले भनेको थिएँ कि स्ट्यान्डर्ड डेभिएसन गर्दाखेरि तपाईले जुन मेथडको प्रयोग गर्नु भइरहेको छ त्यो मेथड एकदम क्लियरली माथि लेखिदिनुस्, यो याद राख्नुहोस्। अब टेबल बनाउँदाखेरि याद गर्नुहोस् कि एक्स त हामीलाई बनाउनै छ, एफ बनाउनै छ, र कन्टिन्युअस सिरिजमा एकदम दिमागमा राख्नुहोस् कि मिड भ्यालु त भाइ जसरी नै बनाउनु छ, एम भनेको मिड भ्यालु जसरी नै बनाउनु छ, ठिक छ, यो कुरा याद राख्नुहोस्। अब हामीलाई सबभन्दा पहिला फर्मुलाको अनुसार के चाहियो त मिन चाहियो। त मिनको लागि के चाहियो? Sigma FM। त सिग्मा एफएम को लागि पहिला एफ इन्टु एम को कलम चाहियो, चाहिहाल्यो। पहिला यसलाई मिन निकाल्नु छ, फर्मुलाको अनुसार टेबल बनाउनुहोस्। त फर्मुलाको अनुसार पहिला एम माइनस मिन निकाल्नको लागि एम त भइहाल्यो, तर मिनको लागि के चाहियो त सिग्मा एफएम चाहियो। किनभने कन्टिन्युअस सिरिजमा याद गर्नुहोस् कि मिनको फर्मुला के हो त सिग्मा एफएम बाई एन हो। त सिग्माको लागि त सिग्मा एफएम को लागि त एफएम त चाहियो। त एफ इन्टु एम कलम कसको लागि? मिनको लागि। जब मिन आइहाल्छ त मिनको कलम, र मिन जब आइसक्यो तब हामीले निकाल्ने के एम माइनस मिन। यो आइसक्यो, एम माइनस मिन आइसक्यो। अब एम माइनस मिनको के छ? स्क्वायर। याद गर्नुहोस्, यो होलको स्क्वायर होइन, यो एफ को स्क्वायर होइन, यो मात्र एम माइनस मिनको स्क्वायर हो यो। त भन्नुको अर्थ यसको जति पनि आउँछ त्यसको के रे स्क्वायर। त्यसपछि सिग्मा एफ एम माइनस मिनको स्क्वायरको यो सिग्मा एफ एम माइनस मिनको स्क्वायर निकाल्नको लागि तपाईले एफ र एम माइनस मिनको स्क्वायरको कलम निकाल्नु पर्यो, यानि कि एफ एम माइनस मिनको स्क्वायरको एउटा कलम। एक्स त बनाउनै थियो, एफ बनाउनै थियो, एम कन्टिन्युअस सिरिजमा तपाई याद गर्नुहोस् एम बनाउनै पर्छ। मिनको लागि एफएम बनाए, फेरि मिन आयो, फेरि एम माइनस मिन गरे किनभने फर्मुलामा एम माइनस मिन छ, फेरि स्क्वायर गरे किनभने स्क्वायर छ, फेरि F into m minus मिनको स्क्वायर गरे किनभने यहाँ समेसन कसको छ त एफ एम माइनस मिनको स्क्वायरको समेसन छ। जसको समेसन हुन्छ त्यसको कलम बनाउने हो, लास्टमा जोड्दा समेसन जोडिदिने हो। त सबभन्दा पहिला अब हामी डाटा राखौँ यहाँ। त डाटा जुन हाम्रो छ त्यो डाटा के छ भन्दाखेरि हाम्रो 0 to 10, त्यस्तै 10 to 20, 20 to 30, 30 to 40 र 40 to 50 र लास्टमा छ 50 to 60। यो सबैलाई अलिकति ठुलो गरिदिउँ आवश्यकको अनुसार, ठिक छ। एफ को एफ लेख्ने हो, 6 लेख्ने हो, 10 लेख्ने हो, 20 लेख्ने हो, 6 लेख्ने हो, 4 लेख्ने हो। एम निकाल्नको लागि याद गर्नुहोस्, यो मिड भ्यालु निकाल्नु छ। के निकाल्नु छ? Mid value. त मिड भ्यालु जुन छ त्यो मिड भ्यालु कसरी निकालिन्छ? दुवैलाई जोडेर डिभाइड बाई 2 भने 0 प्लस 10, 10 बाई 2 भनेको 5। र मैले मिड भ्यालुमा बताएको छु एउटा टेक्निक कि जतिको ग्याप छ त्यति जोड्दै जानुहोस् भने 15, 25, 35, 45, 55। अब यहाँ लाइन तानिदिनुहोस्, ठिक। अब एफएम यानि कि एफलाई एमसँग मल्टिप्लाई, 4 into 5 20, 6 into 15 90, 10 into 25 भनेको 250, 20 into 35 भनेको 70, 700, 6 into 45 भनेको 270, 4 into 55 भनेको 220। अब यसलाई अब जोड्छौँ, यो एफएम कलमलाई जोड्छौँ भने सिग्मा एफएम आउँछ। के आउँछ? Sigma FM. र एफलाई जोड्छौँ भने के आउँछ? एन। यो चाहिहाल्छ, यो चाहियो हामीलाई। किन चाहियो? ताकि हामीले के निकाल्न सक्छौँ? मिन निकाल्न सक्छौँ। हामीले जोडौँ 220 प्लस 270 प्लस 700 प्लस 250 प्लस 90 प्लस 20, 1550। कति आयो? 1550। फेरि चेक गरौँ क्यालकुलेसन, 2 इन्टु 35 70, ठिक छ सबै। 4 6 10 20 20 अनि यो 40 अनि यो 50। अब हाम्रो जे जे भ्यालु आएको छ यो फर्मुला हामी मेटिदिन्छौँ एकछिनको लागि, ठिक छ। अब हाम्रो फर्मुला के गर्ने, एकछिनको लागि मेटिदिने हो, ठिक। अथवा यहाँ पनि निकाल्दा हुन्छ मिन, यहाँ पनि त निकाल्दा हुन्छ, नो प्रब्लम। त पहिला मिन निकालौँ। मिनको formula sigma FM by N. त सिग्मा एफएम कति आयो? त 1550 आयो, डिभाइड बाई 50, 0 0 क्यान्सल, यानि कि हाम्रो भ्यालु कति आइसक्यो? 1550 डिभाइड बाई 50 भनेको 31। यो आयो मिन। त मिन यहाँ कति राख्ने हो? 31। अब हामीले एम माइनस मिन निकाल्ने हो। त 5 माइनस 31, 5 माइनस 31 भनेको कति? त माइनस 26, फेरि यसमा माइनस 16, फेरि यो तपाईँको माइनस 6, 4, यो तपाईँको 14, यो तपाईँको 24, ठिक छ। एम लाई मिनबाट घटाएर एम माइनस मिन गरिदिए। अब यिनीहरूको स्क्वायर भनेपछि 26 को स्क्वायर कति हुन्छ? त 676, 16 को स्क्वायर कति हुन्छ भनेको 256, यसको 36, यसको 16, 196, 24 को 24 भनेको 576। अब बच्यो कि एफ लाई एम माइनस मिन को स्क्वायरसँग के गर्ने हो? मल्टिप्लाई। भने 4 लाई 676 सँग मल्टिप्लाई गर्ने हो। त 4 इन्टु 676 भनेको 2704। त्यस्तै 6 लाई 256 सँग के गर्ने हो? मल्टिप्लाई गर्ने हो। 6 इन्टु 256 भनेको कति? 6 इन्टु 256 भनेको 1536। त्यसै गरेर 10 इन्टु 36 गर्ने भने 360।
20 इन्टु 16 गर्ने हो भने 32,320। जस्तै 6 इन्टु 196 गर्ने हो भने 6 इन्टु 196 भनेको 1176। जस्तै 4 इन्टु 576 गर्ने हो भने 4 इन्टु 576 भनेको 2304। यानि के भयो? सिग्मा एफ एम माइनस मिनको स्क्वायर is equals to, अब सबलाई जोडिदिने हो। सबलाई जोड्दा हाम्रो कति आउँछ? Plus 1176 plus 320 plus 360 plus 1536 plus 2704 भनेको सबै जोड्दा आयो 8400। ठिक छ, क्यालकुलेसन हाम्रो भयो। अब हामीले सिधा फर्मुला लगाएर के निकालिदिने हो त्यो स्ट्यान्डर्ड डेभिएसन? त एकछिनको लागि फर्मुला मेट्दैन, म यहाँ नोट मेटिदिन्छु, सिधा के लेखिदिन्छु? अब नाउ लेखिदिन्छु। ठिक, त्यो स्ट्यान्डर्ड डेभिएसन फर्मुला भइहाल्यो। त्यसको भ्यालु कति आयो? त्यसको भ्यालु आयो 8400 बाई 50 आयो। 0 0 क्यान्सल। अब यो कति आइसक्यो हाम्रो? अब आयो 8400 डिभाइड बाई 50, त आयो 168। अब 168 को यदि हामीले रुट निकाल्ने हो भने 168 को रुट भनेको 12.96। ठिक छ, अझै पनि आउँछ तर 12.96 भइहाल्यो के हाम्रो यो भइहाल्यो स्ट्यान्डर्ड डेभिएसन बाई कुन मेथड? Actual mean method. त एक्चुअल मिन मेथडमा सबभन्दा पहिला मिन निकाल्नु छ, तब एम माइनस मिन निकाल्नु छ, तब एम माइनस मिनको स्क्वायर निकाल्नु छ, त्यसपछि एफ इन्टु एम माइनस मिनको स्क्वायर गर्नु छ। किन फर्मुलामा हाम्रो के छ? समेसन एफ एम माइनस मिनको स्क्वायर। याद राख्नुहोस्, फर्मुलाको अनुसार टेबल बनाउने हो, टेबललाई याद गर्नु पर्दैन, कहिले पनि याद नगर्नुहोस् है। एक्स त बनाएको किन दिएछ, एफ दिएको छ, एम कन्टिन्युअस सिरिज हो यो, एम बनाउनै पर्यो। मिन निकाल्नु छ त एफएम बनाउनु पर्यो। मिन निस्किसक्यो, फर्मुलाको रिक्वायरमेन्ट छ एम माइनस मिन त एम माइनस मिन। फेरि त्यहाँ फर्मुलाको रिक्वायरमेन्ट छ एम माइनस मिनको स्क्वायर त एम माइनस मिनको स्क्वायर। त्यसपछि फर्मुलाको रिक्वायरमेन्ट छ कि एफ मल्टिप्लाई हुनु पर्यो त एफले मल्टिप्लाई हुनु पर्यो। यसलाई जोड्दा समेसन आइसक्यो, त्यो हाम्रो काम भयो। अब हामीले यसमा के निकाल्दिनँ भने कफिसियन्ट, त कफिसियन्ट अफ स्ट्यान्डर्ड डेभिएसन, यो सिम्बलको मतलब के हो? Standard deviation. त कफिसियन्ट अफ स्ट्यान्डर्ड डेभिएसनको फर्मुला हो standard deviation by mean into 100%। त कफिसियन्ट स्ट्यान्डर्ड डेभिएसन कति छ? 12.96 बाई मिन भनेको 50, सरी मिन भनेको 31 इन्टु 100%। र एसईमा म भन्छु कि एक्चुअल मिन मेथडद्वारा नै बनाउनु। किन बनाउनु भने तपाईँले अर्को मेथडबाट पनि बनाउनुहुन्छ भने तपाईँलाई यो कफिसियन्ट अफ स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि मिन निकाल्नुपर्छ, फेरि मिन क्यालकुलेट गर्नुपर्छ। त जब फेरि क्यालकुलेट गर्नै छ त सबभन्दा राम्रो मेथड त एक्चुअल मिन मेथडै छ। त म पर्सनली प्रिफर गर्छु कि एक्चुअल मिन मेथड बनाउने हो, त्यो राम्रो हुन्छ। मैले त त्यही बनाउँथेँ, यदि म अहिले 10मा हुन्थ्यो भने म त्यही बनाउँथेँ, तर सबको आफ्नो आफ्नो रोजाइ हो कि होइन? कसैलाई के राम्रो लाग्छ, कसैलाई के राम्रो लाग्छ। So it is 41.80%। त हाम्रो कफिसियन्ट अफ स्ट्यान्डर्ड डेभिएसन कति आइसक्यो? 41.80%। त यस्तै हाम्रो निकालिन्छ के? Standard deviation by actual mean method. ठिक छ, I hope तपाईहरुलाई राम्रो लागेछ। राम्रो लागेछ भने please like, share and subscribe. And अब टिकटकमा पनि हामी आइसकेको छौँ र टिकटकमा आइडी हाम्रो कति हो म लिङ्कमा हाल्छु, अब आज योपालि हाल्छु एकदम पक्का है। त्यो आइडी थाहा भएन, 2-3 दिन पहिला खोलेको। तर टिकटकमा पनि फलो गर्नुहोस्, फेसबुकमा त राहुल सराफ यही हो, र युट्युबमा पनि हाम्रो राहुल सराफ नै च्यानल हो। Please like, share and subscribe र कनेक्टेड बस्नुहोस्। यहाँ अब तपाईँको निरन्तर एकदम 10 क्लासको भिडियो हैन, म्याथ अप्सनल साइन्स र 11 क्लासको आजदेखि डेरिभेटिभ च्याप्टरबाट सुरु भइरहेको छ, आउँछ आजदेखि है। सो होप तपाईहरुले मलाई सपोर्ट गर्नुहुन्छ। म यस्तै पुरा कोर्स कन्टेन्ट राख्छु एकदम ध्यानले है, सबै कोर्स। यो त नर्मल हो, एउटा बनाएर अरू पनि गर्न सकिन्छ, यसमा कुनै गाह्रो छैन। त्यही भएर मैले क्वेसन वाइज राखिरहेको छैन, किनभने यो एउटा नर्मल हो, तपाईँले अरू यसको मतलब अरू गर्न सक्नुहुन्छ। ल तपाईँहरूलाई राम्रो लागेको छ, राम्रो लागेको छ भने प्लिज लाइक सेयर सब्सक्राइब गर्नु। हेरिदिएकोमा धन्यवाद। Thank you, thank you very much.